हेलो हेलो नमस्ते सबैजनालाई, म विजय गुरुङ र आज पनि म तपाईहरुको लागि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र आशा छ तपाईहरु सबैजना सन्चै आरामै छ होला भनी र म पनि एकदम सन्चै आरामै नै छु। र आज चाहिँ हाम्रो धान रोपाइँको फर्स्ट डे हुँदैछ। म आज त्यसैको नै भ्लग बनाउँदैछु भने उतापट्टि चाहिँ गोरु जोत्न स्टार्ट भइसकेको छ दाइले र यतापट्टि मुनिपट्टि नै गोलोले जोतिरहेको छ। त्यो चाहिँ गोलोहरूको हो। हाम्रो चाहिँ एक हल मात्रै हो आज। सो म त्यसैको नै भ्लग बनाउँदैछु। र यहाँ मुनिपट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँदेखिको गाउँको फाँट हो है, गाउँको फाँट हो। यतापट्टि पनि स्टार्ट भएर यतापट्टि नै रोपाइँ सुरु भइरहेको छ भने मुनि पनि रोपाइँ सुरु भएको छ। यिनीहरू चाहिँ रोप्न बाँकी हो र उता पनि रोपाइँ सुरु छ। र म आज चाहिँ तपाईँहरूलाई धान रोपाइँको भ्लग देखाउने नै छु। र म चाहिँ अलिकति आफ्टर लङ टाइम नै धान रोपाइँमा इन्भल्भ भइरहेको छु। मेरो पहिलाको धान रोपाइँको भ्लगहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर। र अब चाहिँ म आली हाल्न जान पर्ने हुन्छ। र हाम्रो चाहिँ यतापट्टि चाहिँ मकैबारी छ, मकैबारी। र यतापट्टि चाहिँ गोलोहरूको अर्को रोपाइँ, यतापट्टिको चाहिँ यो अर्को रोपाइँ हो, माथिपट्टिको चाहिँ यो हाम्रो हो। सो त्यहाँ उतापट्टि मुनिपट्टि पनि छुट्टै रोपाइँ छ यहाँ मुनिपट्टि। अहिले चाहिँ हाम्रो गाउँकोमा चाहिँ धान रोपाइँको सिजन एकदम चलिरहेको छ। अहिलेको टाइम नै धान रोप्नेको सिजन हो। सो गाइस एकछिनमा भेट्नेछौँ, अहिलेको लागि चाहिँ यति नै। पानी पानी झरिन्छ।
हुन्छ।
के भएको?
के भएको?
के भएको?
के भएको?
यतादेखि उता चाहिँ हाम्रो धानको ब्याट चाहिँ म त्यतातिर छ। सो म तपाईँहरूलाई त्यतातिरको दृश्य पनि देखाउने नै छु। हाम्रो रोपारीहरू चाहिँ उतातिर छ। यस्तो छेउछेउै गएर हो पानी पानी हाली किन हाल्नु पर्यो हालेपछि? हँ? लाउनु पानी। हँ?
तपाईँले कतै नि हाले हालेन अलि।
कहाँ? मिलाइदिने कार्यक्रम मात्रै गरे।
अलि हाले खाएन अहिलेसम्म एउटा गरे।
त्यो किन हाल्यो हालिसकेमा?
होइन क्या, अनि यतापट्टि।
अहँ।
अनि पालै पिलो तसला।
त्यहाँ यताउति गरे नि। छैन कि त्यता पानी।
अलि त पानी हालेर त्यो चुर्कोहरू त लगाइराख्नु पऱ्यो नि। त्यो चुर्को त अब गोरु पर्दैन होला, निस्ने हो। माथिको चुर्को त खन्दा त बाटो त हामीले खनेको, अनि गोरु पर्छ र।
त्यहाँ त भरे। कहाँ भर्ने नि? त्यो झन् बिहान भरेको सुक्यो अहिले त।
महिनाको कति हुन्छ? 700 500 700 महिना तलब 2000। खानापिना पकाउने आफै? कति बजी आउँछ?
अलि
सकाइदियो। त्यहाँ फ्री छैन?
छैन।
फ्री छ?
सक्यो। ल भनिदिनुहोस् केही, के भनिदिनु, भनिदिनु केही, ल बोलिदिनु।
के हो?
तपाईँले के भन्नु, तपाईँको परिचय दिनु, परिचय। हेलो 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 सबैजनालाई फेरि पनि नमस्ते।
हाम्रो चाहिँ आज सेकेन्ड डेको पनि हाम्रो चाहिँ काम सकियो है। गोरु अघि नै छोडिसकेको छ भने हामी चाहिँ आली लाउनेहरू पनि काम सकेर अब घरतिर जान लागिरहेको छौँ र रोपरीहरू चाहिँ अझै रोपिँदैछ है। म तपाईँहरूलाई देखाउँछु। रोपरीहरू चाहिँ त्यहाँ रोप्दैछ, अझै पनि बाँकी छ रोपरीहरूको। त्यो ठुलो गरा सिँगै छ है, ठुलो गरा, अनि त्यो मुनिपट्टि दुई तिनवटा सुर्किया छ अझै पनि। र यतापट्टिपट्टि हाम्रो काकाहरूको रोप त्यो चाहिँ अझै पनि रोपरी त त्यहाँ रोप्दैछ होइन, अझै पनि बाँकी छ। त्यो ठुलो गरा अझै पनि बाँकी छ। हामीले चाहिँ हाम्रो चाहिँ त्यहाँबाट स्टार्ट गरेको हिजो त्यहाँबाट स्टार्ट गरेर यति रोपेर त्यहाँ मुनिसम्म रोपेर यहाँ चाहिँ हामीले लास्टमा चाहिँ यो चाहिँ हिजो नै जोत्नुपर्ने, तर हिजो गोरुले नजोतिकन जोतिएन, त्यसैले आज हामी आज मान्छेले नै बनाएको यो चाहिँ लास्टमा। सो हाम्रो चाहिँ धानसान रोपेर नि सक्यो, छन् त बाँकी नै छ। यो बाँकी यो बाँझो यो पनि हाम्रै हो, तर खासै घरमा गर्ने मान्छे छैन नि त, त्यसैले यो सबै बाँझोहरू छोडिदिएको छ। जति रोप्ने भन्ने प्लानिङ गरिएको थियो त्यो चाहिँ रोपेर सकियो हिजो। त्यहाँ त्यो गराबाट स्टार्ट गरेर त्यति त्यहाँ मुनिसम्म अनि यता यहाँसम्म यति रोपेर सकियो। रोपेर सकिएर पनि गोरु र हली चाहिँ अघि नै गइसक्यो र काका पनि अघि नै गइसक्यो। म चाहिँ थोरै काम थियो यहाँ, पानी मिलाउनु पर्ने बाँकी नै थियो। सो कहाँ पानी सानी मिलाएर अब म पनि सकिएर घरतिर जाँदैछु। पहिला धारामा जान्थेँ, धाराबाट म चाहिँ घरतिर लाग्छु। र आजको यो धन रोपाइँको भ्लग पनि यति नै। मैले 2-3 साल अगाडि पनि धान रोपाइँको दुई तिनवटा भ्लगहरू चाहिँ बनाएको छु होइन, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर। सो आजको यो धान रोपाइँको भ्लग पनि कस्तो लाग्यो, र मैले चाहिँ 2 दिनको मिक्स गरेर हाल्नेछु, किनकि मैले एक दिनमा कम्प्लिटली खिच्छु भन्दा भन्दा पनि खिच्न सकिएन। सो सकेसम्म मैले अब सबै कुराहरू समेटेर 2 दिनको भिडियोलाई एक दिनमै बनाएर एउटै पार्ट बनाएर चाहिँ म हाल्नेछु भन्दै आजको लागि चाहिँ यति नै। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ बाई बाई गाइज।